अनि कसरी गर्ने अपरेसन भनेर सोचिरहेको छु।
हजुर हजुर
अब हामीसँग पैसा छैन, आफ्नो हड्डी ड्यामेज भएर फालिदिइसक्नुभयो।
हजुर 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 नरुनुहोस्। हजुर भन्नुहोस् न।
थोरै भए पनि सहयोग गरिदिनु होला मलाई। मैले बुवा गुमाउन होइन कि पहिलाको जस्तै बुवा आफ्नो हड्डी ड्यामेज भएर फालिदिइसक्नुभयो।
हजुर हजुरलाई नमस्कार छ।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम सदिच्छा खड्का,
हजुर कुन चाहिँ छोरी हुनुहुन्छ दाइको?
म उहाँको जेठो छोरी।
बुवाको अवस्था यस्तो कसरी भयो?
यो रुखबाट लड्नु भएको घाँस काट्न जाँदाखेरि अनि टाउकोमा चोट लागेको छ अनि रगत जम्या रहेछ।
हजुर
अनि उहाँबाट त्यो लडेको पनि 4 घन्टापछि थाहा भयो। अनि पछि त्यहाँबाट कोलपुरसम्म ल्याइयो, त्यहाँ पनि सम्भव नभएर अनि न्युरोमा ल्यायौँ। न्युरोमा ल्याएपछि रगत जमेको छ, अपरेसन गर्नुपर्छ भन्नुभयो डक्टरले।
हजुर
अनि फेरि त्यहाँ ल्याएर त्यहाँ अपरेसन गर्नुभयो, तर हड्डी पनि निकालेको छ। हड्डी पेटमा राखेको थियो, त्यो बिग्रेर एक हप्ताभित्रै फालिदिइसक्नुभयो।
हजुर हजुरहरूको घर चाहिँ कहाँ?
हाम्रो घर कालीकोट।
कालीकोटबाट यहाँ ल्याउनु भयो 3 महिना अगाडि। कति जति खर्च भयो अनि के के गर्नु पर्यो, कस्तो कस्तो अवस्थाहरू भोग्नु पर्यो?
अवस्था त अब भन्नुपर्दा अब अहिलेसम्म त न्युरोमा पनि धेरै अब खर्च भइसक्यो, 8 लाख जति खर्च भयो न्युरोमा एक महिनाभित्र। अनि त्यसपछि फेरि हामीले त्यहाँ पैसा तिर्न नसक्ने भएर, बिरामी त्यहाँ राख्न नसक्ने भएर अनि यहाँ ट्रमामा ल्याएर आएको।
अनि अब चाहिँ बुवाको त्यो घटनालाई सम्झाउन, त्यो दिन जुन दिन बुवा होइन एक्सिडेन्टमा पर्नुभयो, रुखबाट लड्नुभयो, लडिसकेपछि कसरी थाहा पाउनुभयो?
लडेको घरमा मम्मी हुनुहुन्न रहेछ, अर्को घरमा जानुभएको रहेछ हाम्रो।
हजुर
अनि अलि टाढा छ, त्यहाँ जानुभएको रहेछ। अनि एकजना दाइले देख्नुभएको रहेछ, अर्को काममा जानुभएको थियो, त्यहाँ कामबाट आएर पनि फेरि त्यो घाँस काट्न जाऊँ भनेर जानुभएको रहेछ, एक्लै जानुभएको रहेछ। अनि गएको ठाउँ त्यो दाइले देख्नुभएको रहेछ। अनि साँझसम्म नआउँदा 2 बजे जानुभएको रहेछ। अनि 5 बजे मम्मी घरमा आउँदाखेरि अनि बुवाको खोजी भयो, कहाँ जानुभयो होला अहिलेसम्म भन्दाखेरि ऊ दाइले भन्नुभएछ घाँस काट्न भनेर जानुभएको थियो, आउनु भएको छैन भन्नुभएछ। अनि मम्मीले आउनु भएको छैन घरमा भन्नुभयो। अनि पछि त्यही अब देखेको बाटो देखाउनु भयो, त्यही बाटो हुँदै जानुभएको थियो। अनि त्यही बाटो हुँदै जानुहोस् त अनि भन्नुभएछ। अनि पछि भन्दाखेरि मम्मी त्यही बाटो हुँदै जानुभएछ। जाने बित्तिकै बुवालाई यस्तो अवस्थामा देख्नुभएछ। अनि पछि दाइहरू सबैलाई बोलाएर अनि घरमा ल्याउनु भएछ। घरमा ल्याएपछि अनि त्यो राति अब त्यहाँ गाडी पनि त्यति जातिबिति जान्न, अनि त्यहाँबाट बोकेर अनि गाडी हुने ठाउँमा ल्याएर अनि त्यहाँबाट जिल्ला हस्पिटलमा ल्याउनु भयो दाइहरूले। अनि जिल्ला हस्पिटलबाट त्यहाँ पनि सकिँदैन भनेर अनि क्षेत्रीय हस्पिटल सुर्खेतमा ल्याइयो। त्यहाँ पनि सम्भव नभएर अब 10 बिघा कोलपुर ल्याइयो।
हजुर
त्यहाँ पनि नसक्ने भएर अपरेसन गर्नुपर्छ, रगत जमेको छ टाउकोमा भनेर फेरि यहाँ ल्यायौँ ट्रमामा। यहाँ पनि आइसियु खाली भएन, यहाँबाट फेरि न्युरोमा लगेर त्यहीँ अपरेसन भएको।
हजुर अब यहाँ ल्याउनु भयो, आर्थिक अभावको कारणले पनि बुवासँगको राम्रो उपचार हुन भनौँ न गराउनको लागि असुविधा भयो भन्ने कुरा पनि गर्नुभयो, यहाँ सार्नु पर्यो भन्नुभयो होइन। डाक्टरले के भन्नुभएको छ?
डक्टरले अब उहाँको स्थिति अब टाइम लाग्छ अनि उपचार त राम्रो हुन्छ, टाइम लाग्छ अनि पैसा लाग्छ भन्नुभएको छ, त्यही हो।
बुवाको हिजोको दिनहरू सम्झिनुहुन्छ? स्वास्थ्य अवस्थामा नर्मल अवस्थामा हुँदाखेरि हजुरलाई होइन बुवाले सम्झाएका कुराहरू, त्यस्तो दिनहरू आज बुवाको यो अवस्थामा हजुरले हेरिरहनु भएको छ, कस्तो भनौँ न यहाँले आफ्नो बाबा होइन यसरी ट्रमामा न बोल्न सक्नुहुन्छ न केही कुराहरू खान सक्नुहुन्छ। अहिले हिजोको दिनहरू, नर्मल अवस्थाको दिनहरूलाई याद गर्न सक्नुहुन्छ?
नर्मल दिनहरू अवस्थामा त याद त भइहाल्छ नि, किन नहुनु, आफ्नो जन्माउने बाउ हुन् होइन, याद भइहाल्छ।
अरू दिदीबहिनीहरू कता हुनुहुन्छ? दाजुभाइहरू हुनुहुन्न?
दाजुभाइ हुनुहुन्न, 5वटा बहिनी हो, 5वटामा दुईटीको बिहे गऱ्यो भयो, माइलोको र अनि जेठो मेरो पनि बिहे भएको छ।
हजुर
अनि 3टा बहिनीको बिहे भएको छैन, एउटा भाइ छ 7 वर्षको, अनि घरमै छन् 3टा बहिनी अनि एउटा भाइ, मम्मी गरेर 5वटा छन् अझ घरमा।
हजुर हजुर। अब हजुर बिहे गरेर बस्नु भएको छ, तर पनि बुवालाई हेरेर बस्नु भएको छ। यस्तो अवस्थामा बुवा हुनुहुन्छ, घरमा कमाउने कोही छैन होइन, कसरी चलाउनु भएको छ त?
अहिलेसम्म त
हजुर, नरुनुहोस्। हजुर भन्नुहोस् न।
गाउँपालिकाबाट पनि सहयोग भएको छ।
हजुर
अनि उहाँले पनि 1,40,000 गर्नुभयो, 40,000 ओडाले गर्यो।
हजुर
अनि विदेशमा रहनुभएको दाइ भाइहरूले पनि गर्नुभयो।
हजुर
अनि अलिअलि गरेर त्यहाँबाट अनि गर्नुभयो। अनि ऋण सापट गरेर पनि चलाइरहेको छौँ अहिलेसम्म।
हजुर। बिहे गरेकी छोरी आज बुवाको यस्तो अवस्था होला भनेर सोच्नु भएको थियो, घरमा आमाले के भन्नुहुन्छ?
केही पनि भन्नुभएको छैन।
हजुर। कतिको भनौँ न, यस्तो बुवा यस्तो हुनुहुन्छ भनेर त यहाँले कल्पना पनि गर्नुभएको थिएन होला। जेठी छोरी भएको कारणले पनि यहाँलाई जिम्मेवारी थपिएको हो कि?
छैन, यस्तो त कल्पना नि गरेको थिएन।
हजुर।
यस्तो
के भन्छन् गाउँ छरछिमेकहरूले अहिले बुवाको यो अवस्था भइसकेपछि यहाँहरूलाई गर्ने व्यवहारमा के छ?
ठिकै छ, उहाँहरूले पनि साथ दिइराख्नु भएको छ।
हजुर
केही छैन, अब सोध्नुहुन्छ सन्चो भयो कि भएन भनेर।
हजुर। सक्लै हिँड्दा आज आफ्नो बुवालाई ट्रमा सेन्टरमा बोल्न नसक्ने अवस्थामा देख्दाखेरिको।
के गर्नु अब, पहिला जस्तो बुवा पाउन सकिन्न।
हजुर
त्यही हो, हामी गरिबको पीडा
हजुर। जे होस्, आर्थिक स्थिति भनौँ न, सबैको सहयोग पायो भने चाहिँ बुवालाई त्यही अवस्थामा फर्काउन पाए भन्ने सोच्नु भएको छ?
सोचेछु। डक्टरहरूले पनि भन्नुभएको छ। अनि पैसा अब त्यही अपरेसन गर्ने फेरि अब टाउकोमा हड्डी राख्नुपर्छ, आफ्नो हड्डी ड्यामेज भएर फालिदिइसक्नुभयो।
हजुर हजुर हजुर
अनि फेरि हड्डी किन्न पनि महँगो पर्छ भन्नुभएको छ डक्टरले, के गर्ने भनेर सोध्नु भएको छ।
हजुर हजुर
अब हामीसँग पैसा छैन, अनि कसरी गर्ने अपरेसन भनेर सोचिरहेको छु।
हजुर हजुर। घाँटीबाट सास दिइरहेको रहेछ होइन, भन्नाले श्वास प्रश्वास घाँटीबाट भइरहेको रहेछ। दायाँपट्टिको खोपडी पनि डाक्टरले त्यो निकालेर पेटमा राखेको, पछि कुहिएर फालेको भन्नुभएको थियो हो?
हजुर हो, ड्यामेज भएर फालिदिनु भयो एक हप्ता नपुग्दै।
हजुर। अनि बुवाको ब्याकमा पनि पेन भएको छ अनि काट्या छ के भन्नुभएको थियो? सुतिरहेको भएर हो कि अथवा के हो, लड्दाखेरि नै त्यस्तो हुनु थियो?
त्यो बेडमा सुतिराखेर त्यस्तो घाउ भएको, बेडमा सुतिराखेर अनि घाउ भएको, अब हिँड्न नसक्ने, सुतिराख्दा पनि त्यति घाउ भएको, धेरै थियो घाउ पनि, अहिले अलिअलि बिसेक हुँदै गएको छ, त्यही पनि अझै भएको घाउ पनि गहिरिँदै गएको छ।
हजुर हजुर। आज बुवा यस्तो हुनुहुन्छ, छोरी जेठी छोरी होइन, बिहा भाइ बहिनीहरू साना छन् होला होइन, घरमा यत्तिकै। आदरणीय समादरणीय लाइट नेपाल हेर्ने दर्शकवृन्दहरूलाई, शुभेच्छुक शुभचिन्तकहरूलाई चाहिँ सहयोगको, साथको, सपोर्टको लागि, यहाँको बुवालाई बचाउनको लागि, जीवन रक्षाको लागि यहाँले के भन्नुहुन्छ भनिदिनुहोस् न।
अब म अहिले न्युरोमा पनि धेरै खर्च भइसक्यो होइन, अब आफ्नो घरमा भएको आर्थिक अवस्था पनि सकिँदै गइसक्यो।
हजुर हजुर
अब 4वटा फेरि भाइ बहिनी छन्, भाइको पनि भविष्य हेर्नुपर्छ, उसको लागि पनि केही सोच्नुपर्छ।
हजुर
तर त्यो सोच्न नसक्ने गरेर आर्थिक अवस्था पनि एकदम कमजोर सकिसकेको छ।
हजुर
अनि अब अझै अपरेसन गर्न पनि बाँकी नै छ, हड्डी फेरि किनेर राख्नुपर्छ, महँगो पर्छ हड्डी पनि, अनि अपरेसन गर्न पनि कति लाग्छ। अहिले त लगभग फेरि पनि 7-8 लाख जति लाग्छ भन्नुभएको छ डक्टरले पनि।
हजुर
अनि त्यसको लागि अब यो सुनेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई अनि अलिकति धेरै थोरै भए पनि हामीलाई त्यही नै धेरै सहयोग लाग्नेछ, धेरै सहयोग गरे जस्तो लाग्नेछ।
हजुर
थोरै भए पनि सहयोग गरिदिनु होला। मैले बुवा गुमाउन होइन कि पहिलाको जस्तै बुवा हुन नसके पनि घरमा बसेर बुवा हुनुहुन्छ भन्ने आश त्यति भए पनि हुन्छ जस्तो लागिरहेछ। अब त्यस्तै त्यति भए पनि हुन्छ। त्यसको लागि उहाँहरूले अलिकति भए पनि सहयोग गरिदिनु होला। उहाँ हजुरहरूको सहयोगले मेरो बुवाको जिन्दगी बस्नेछ। अनि पहिलाको जस्तो बुवा पाउन नसके पनि बुवा भन्न घरमा बस्दिने भए पनि त्यति भयो हुनसम्म भए पनि मैले बुवा भन्न पाउने जति हुनुहुन्छ अलिकति भए पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, धेरै धेरै धन्यवाद। यहाँको बुवाको शीघ्र स्वास्थ्य लाभको कामना। समादरणीय दर्शकवृन्दले यो भिडियो हेरिसकेपछि lightnepal.com मा पनि यहाँहरूले सम्पर्क गर्नुभयो भने हामी बिरामीसँगै भेटाइदिनेछौँ र उहाँहरूलाई सहयोग गर्नुहुने सम्पूर्ण शुभेच्छुक शुभचिन्तकहरूलाई। समादरणीय दर्शकवृन्द, हेर्नुहोस् उहाँको हालत, उहाँको स्थिति, घरमा कमाई खाने जसको कारणले कमाएर परिवार पाल्नुपर्छ, त्यो परिवारको एउटा मुनि खाँबो नै भाँचिएको छ। यस्तो अवस्थामा समादरणीय दर्शकवृन्द, उहाँकी जेठी छोरी को अवस्था हेर्नुहोस् जसले कुरिरहनु भएको छ। घरमा अरू भाइ बहिनीहरू साना छन्, जेठी छोरी रुँदै आफ्नो बुवाको जीवन रक्षाको लागि अपिल गर्नुभएको यहाँले देखिसक्नु भएको छ। धेरैभन्दा धेरै समादरणीय दर्शक श्रोताहरू, शुभेच्छुक शुभचिन्तकहरूको सहयोग गर्ने साथ सपोर्ट मिलोस् हाम्रो तर्फबाट यही अपिल गर्दै lightnepal.com का लागि शीतल पीठ बस्याल बिदा हुन्छु। नमस्कार।